यति बेला हामी माथागढी गाउँपालिका वडा नम्बर 4 झडेवामा छौँ। माथागढी गाउँपालिकाको प्रशासकीय भवनको आज एक कार्यक्रमबीच गाउँपालिका अध्यक्ष एम चिदीले सिलान्यास गर्नुभएको छ। उक्त भवन सङ्घीय सरकारको 60% र स्थानीय सरकारबाट 40% अनुदानबाट निर्माण हुँदैछ। यसको बारेमा के भन्नुहुन्छ त गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद घिमिरे?
माथागढी गाउँपालिकाको प्रशासकीय भवन हामी चाहिँ आज उद्घाटन भइरहेको छ। यसमा चाहिँ सङ्घीय सरकारको अनुदान रकम चाहिँ करिब 60% हुन्छ र हाम्रो स्थानीय तहले अथवा स्थानीय सरकारले 40% अनुदान अथवा हामीले लगानी गरेर यो चाहिँ प्रशासकीय भवन निर्माण सम्पन्न गर्छौँ। यसमा चाहिँ अहिले चाहिँ हाम्रो वडा कार्यालय मार्फत एकदम साँघुरो कन्जस्टेड भवनमा सेवा प्रवाह भइरहेको अवस्था छ। एउटा शाखा एउटा कोठामा 3टा 4वटा शाखासम्म बसेर अहिले सेवा प्रवाह भइरहेको अवस्थामा यो भवन निर्माण सम्पन्न भइसके पश्चात गाउँवासीहरूलाई सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्दा एकदमै सहज हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। यो विशेषतः हामी कर्मचारी अथवा कुनै जनप्रतिनिधिको चाहिँ आवश्यकता भएर यो भवन निर्माण गर्न लागेको होइन। नितान्तै गाउँपालिकाका जनताहरू र सेवाग्राहीहरूलाई सेवा प्राप्तिमा सहज होस् र सँगसँगै सेवा प्रवाहमा पनि सहजता होस् भन्ने उद्देश्यले प्रशासकीय भवन निर्माण गर्न लागेका छौँ।
यसै गरी इन्जिनियर धर्मेन्द्र यादव।
चैत 2081 चैत महिना 22 गते हाम्रो चाहिँ निरिसा साहिल जेबीसँग सम्झौता भई यो चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट ड्युरेसन चाहिँ जम्मा 2 वर्षको रहेछ। 2 वर्षभित्रमा चाहिँ निर्माण व्यवसायले यो बजेट आएको खण्डमा यो सम्पन्न गर्नु पर्ने रहेछ। त्यस्तै गरेर चाहिँ हाम्रो यो टोटल प्लिन्थ एरिया यो हाम्रो यो बिल्डिङको 7000 स्क्वायर फिट छ, जुनमा चाहिँ जम्मा दुईवटा ब्लक छ। एउटा ब्लक चाहिँ हाम्रो मेन प्रशासकीय भवनको चाहिँ ब्लक भयो, अर्को चाहिँ यसैमा सँगसँगै चाहिँ पछाडिपट्टि 300 जना अटाउने, 300 जति जनसङ्ख्या अटाउन सक्ने क्यापेसिटी भएको चाहिँ सभा हल रहेछ। भवनमा चाहिँ आधुनिक किसिमको भित्र लिफ्ट सहितको चाहिँ डिजाइन चाहिँ रहेछ भवनमा। अनि यो टोटल हाम्रो चाहिँ लागत अनुमान 9.5 करोड लागत अनुमान थियो, जुनमा चाहिँ निर्माण व्यवसायी लगभग 28.5-29% घटेर उहाँले चाहिँ 6 करोड 76 लाखमा चाहिँ उहाँले चाहिँ यो ठेक्का चाहिँ पार्नु भएको रहेछ। अब चाहिँ यो काम चाहिँ उहाँले चाहिँ यो वैशाखको 1 गतेदेखि चाहिँ काम चाहिँ स्टार्ट चाहिँ गर्नुभएको छ।
भवन निर्माणपछि गाउँपालिकावासीले के कस्तो सुविधा पाउँछन् त्यसबारेमा बताउँदै हुनुहुन्छ गाउँपालिकाका उपाध्यक्ष विष्णुमाया लुङ्चे।
माथागढी गाउँपालिकाले यो हाम्रो 8वटा वडाको एउटा भौगोलिक क्षेत्रलाई हेरेर, भूगोल यहाँको एरिया भूगोललाई हेरेर हामीले यो माथागढी गाउँपालिकाको यो झर्यामा नै यो प्रशासकीय भवन बन्यो भने जनताहरूलाई सेवा लिन आउनको लागि सहज हुन्छ। यो केन्द्रबिन्दु नै सम्झेर हामीले वडा नम्बर 4 को झर्यामा नै पहिलो कार्यकालमा नै यहीँ बनाउने भन्ने एउटा निर्णय भएको हुँदा र जग्गा आजसम्म उपलब्धि नभएको र अहिले हाम्रो कार्यकाल आइसकेपछि जब जग्गा उपलब्धि गराइसकेपछि हामीले आज यो बजेटहरू पनि यहाँ पारिसकेका छौँ र ठेक्का प्रक्रिया सुरु भयो। आज सिलान्यास पनि भयो। यहाँ भवन बनिसकेपछि जनतालाई अब जनता तानसेनसम्म जानुपर्ने, अब यहाँ नभइकन उता सराईतिर छेउ हुने हुनाले पनि अब चारवटा वडा यतातिर पूर्व र दक्षिण भएको हुनाले हामीले यो चारवटा वडा तिनवटा उतापट्टि र उत्तर साइड र दक्षिण र पूर्व साइड गरेर पाँचवटा वडाको बिचमा हामीले यो माथागढी गाउँपालिकाको प्रशासकीय भवन बनायौँ भने जनतालाई सेवा सुविधा लिन सहज हुन्छ भन्ने उद्देश्यले नै हामीले यो भवन बनाएका हौँ।
भवन निर्माण प्रक्रिया के कसरी सुरु हुँदैछ त्यसको बारेमा विस्तृत जानकारी गराउँदै हुनुहुन्छ माथागढी गाउँपालिकाका अध्यक्ष एम चेदी मगर।
माथागढी गाउँपालिकाको प्रशासकीय भवन यो निर्माणको क्रममा हामी तीव्र गतिमा अहिले गाउँपालिकाले जुन एउटा सुरुवातको चरणमा प्रवेश गरिसकेको छ र माथागढी गाउँपालिकाको यो प्रशासकीय भवन बन्नुको निम्ति गाउँपालिकाले विभिन्न क्षेत्रहरूमा जग्गाको सम्भावित क्षेत्रहरू खोजी गर्ने क्रममा यहाँ केही हाम्रा जग्गादाताहरूले निःशुल्क रूपमा लगभग 8 रोपनी 8 आना केही पैसा यो निःशुल्क रूपमा चाहिँ जग्गा दान गाउँपालिकालाई गर्नुभएको छ र त्यसपछि जग्गा प्राप्त पश्चात गाउँपालिकाले यसका निर्माणका लागि आवश्यक प्रक्रियाहरू अर्थात् यहाँको माटोको परीक्षणको कुराहरू अथवा यसको डिपिआर लगायत सबै डिपिआर रिभ्यू लगायत सबै प्रक्रियाहरू चाहिँ पार गरेर हामीले यसलाई फेरि हामीले जुन स्थानीय पूर्वाधारसँग पनि यो लागत साझेदारीको चरणहरू सबै प्रक्रिया गरेर बजेटको सुनिश्चितता पनि गरिसकेको छौँ र गरिसक्यौँ र तत्पश्चात हामीले यसलाई एउटा करिब 9 करोड 50 लाखको लागत अनुमानमा गाउँपालिकाको प्रशासकीय भवन तयार गर्ने लागत इस्टिमेट तयार गरिसकेपछि त्यही अनुसारको जुन बलपत्र आह्वान गरियो र करिब 35वटा बलपत्र आह्वानको चाहिँ को क्रममा प्रतिस्पर्धाहरू चाहिँ पर्नुभएको थियो र त्यसमध्ये नियमअनुसार जुन Nerisa Jessica Sahil and Buddha company Kathmandu यो निर्माण व्यवसायी उहाँहरू चाहिँ प्रतिस्पर्धाबाट छनौट भएर काम गर्नको लागि 6,76,85,488 रुपियाँको चाहिँ बोल कबलमा उहाँहरूले निर्माण गर्ने गरी सम्झौता भएको छ र कार्मिक रूपमा यो लागत साझेदारीमा प्राप्त हुने बजेट हामीले रकम सुनिश्चितता भएर चाहिँ यो कार्यक्रमलाई अगाडि बढाएको हुँदाखेरि र सबै प्रक्रियागत रूपमा यो अगाडि बढ्छ र त्यसको निम्ति हामीले यो भवनको गुणस्तरको निम्ति हाम्रा प्राविधिकहरू, हाम्रा जनप्रतिनिधिहरू, स्थानीयवासीहरू सबैको यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा निगरानी रहनेछ र यहाँ एउटा गुणस्तर स्तरको सुविधा सम्पन्न गाउँपालिकाले आवश्यक सेवाहरू एकै ठाउँबाट एकीकृत रूपमा चाहिँ यो भवन चाहिँ सबै सेवाहरूको एकीकृत चाहिँ सेवाको चाहिँ एउटा चाहिँ भवन अर्थात् चाहिँ त्यो सेवाको केन्द्रको रूपमा पनि यो सुविधा सम्पन्न भवन निर्माण हुने, निर्माण सम्पन्न हुने चाहिँ अपेक्षा चाहिँ गाउँपालिकाले लिएको छ। अब निकट भविष्यमा हामीले अहिले जुन किसिमका चाहिँ हाम्रा सेवाहरू ससानो बिल्डिङमा कन्जस्टेड रूपमा चाहिँ जुन चाहिँ भाडामा लिएर चाहिँ सञ्चालन हुने पर्ने गर्नुपर्ने एउटा चाहिँ बाध्यता छ, त्यो बाध्यताको चाहिँ अन्त्य पनि चाहिँ चाँडै नै सम्पन्न हुनेछ भन्ने हामीले चाहिँ लक्ष्य चाहिँ लिएका छौँ।
यति बेला तपाईँहरू हेरिरहनु भएको थियो माथागढी गाउँपालिका वडा नम्बर 4 झडेवामा निर्माण सुरु भएको गाउँपालिकाको प्रशासकीय भवन, जुन हामीले तपाईँहरूलाई राष्ट्रिय न्युज मार्फत देखाइरहेका छौँ। यो भवन निर्माण पश्चात गाउँपालिकाका 8वटा वडा, तल्लो बेल्टमा रहेको 1, 2, 3, 4 र माथिल्लो बेल्टमा रहेको 5, 6, 7, 8 को लागि सेन्टर अनुमान गरी यस क्षेत्रलाई छनौट गरी गाउँपालिका भवन निर्माण गर्न थालिएको हो। अब यसबाट बहादुरपुर र यता 1 को चिदीपानीको धैरेनीबाट सुविधा लिन झडेवासम्म आउनुपर्नेछ, जुन भौगोलिक रूपमा सेन्टरमा छ भन्ने हिसाबले यसको ठाउँ प्रशासकीय भवनको छनौट गरी यहाँ निर्माण कार्य सुरु गरिएको हो। हस्त आजको यस रिपोर्टसँगै राष्ट्रिय न्युजबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।